सो I mean, अब अहिले सोच्दाखेरि सपना जस्तो लाग्छ, तर अघि सोनाले भने जस्तै I think when तपाईँको मनमा केही कुरा गर्ने आँट छ, साहस छ भने, तपाईँले आँट्नुभयो भने त्यो कुराहरू तपाईँको प्रयास पुरा हुने रहेछ भन्ने देखेँ मैले। Of course we need support from our friends and families, which I got a lot in this trip. Anyway, moving forward, तपाईँको 2009 मेरो जिन्दगीको टर्निङ पोइन्ट। लाउरेमा भर्ती देखाएँ, चाउरे भयो, लाउरे भएन। त्यसपछि के गर्ने के गर्ने के गर्ने भन्दै तपाईँको यताउता हेर्दाखेरि अन्त्यमा गएर त्यो साल, that's the year when I entered tourism industry, not knowing what it is. Trust me, मलाई अझसम्म आन्सर पाएको छैन के हो भनेर खासमा चाहिँ। एनिवे, सो तपाईँको त्यो अनुसारले जब म छिरेँ, तपाईँको एभरेस्ट चढ्ने भनेर तपाईँको मसँग जहिले पनि दिमागमा थियो, and I always wanted do it a bit in a different style. अनि तपाईँको 2019मा खासमा चढ्ने भन्ने प्लान बनाइरहेको थिएँ, तर हामीलाई थाहा छ 19मा के भयो भनेर, सो कोभिड ह्यापन। त्यसपछि मैले खासै ध्यान दिइनँ, दिमागमा चाहिँ थियो एभरेस्ट एभरेस्ट भनेर, तर म यही वर्ष चढ्छु यसो चढ्छु भन्ने खासै थियो मसँग केही थिएन। तपाईँको अन्टिल यो लास्ट फेब्रुअरी अर्ली मार्चसम्ममा तपाईँको मसँग खासै त्यस्तो त्यो, I mean त्यसपछि बल्ल मैले यो, I mean I start thinking about it. अनि सो यहाँनिर सो फर्स्टमा सबैको के भन्छ, being honest, I don't consider myself as too ambitious person, होइन। I am more of a process enjoying. मलाई अलिकति तपाईँको प्रक्रिया चाहिँ म बढी झुम्छु, भुल्छु। म जस्तो मान्छेलाई चाहिँ तपाईँको like I wouldn't say end result doesn't matter, होइन, तर हामीलाई मेन चाहिँ जुन एउटा तपाईँको प्रोसेस हुन्छ कुराहरूको, that matters us the lot. I am more relaxed and slow. अब यो स्लोको बारे त मैले भन्नु पर्दैन होला, काठमाडौँदेखि हिँडेरै एभरेस्ट चढ्ने भने चाहिँ त्योभन्दा स्लो के नै होला र, होइन। मान्छे सबैजना हेलीमा जाने, यो गर्ने, फास्ट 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 फास्ट। आजभोलि तपाईँको जे पनि कुरा पनि एकदमै फास्ट खोजिरहेको छ संसारमा। मोबाइलको ऱ्याम अपग्रेड गरेर मोबाइल फास्ट भयो अरे, अब म्युजिक फास्ट, यो फास्ट। अनि actually that was one of the main reason why I thought होइन कुनै कुनै कुरा त हामीले अलिकति बिस्तारै गऱ्यो भने सायद त्यसको मजा अझै लिन सक्छौँ होला हामी भएर तपाईँको। अनि तपाईँको अब त्यही कुराले चाहिँ म इन्सपायर भएर I decide to walk from Kathmandu. अनि तपाईँको अनि त्यही प्रोसेसमा अब गर्ने त गर्ने, तर फरक कसरी गर्ने भन्दाखेरि तपाईँको अब के अरे I share my first idea with Doctor Nima. Doctor Nima यहाँ हुनुहुन्छ। डक्टर निमा चाहिँ मेरो मेन्टर, मेरो टिचर, चाहेको बेला मेरो गार्डियन, उहाँ सबै हुनुहुन्छ मेरो लागि। अनि उहाँलाई मैले, उहाँ भर्खर चाइनाबाट आउनुभएको थियो, I met him at the airport. अनि डाक्टर साहब, म त काठमाडौँबाट, के अरे म त हिँड्न आँटेको भने डाक्टर साहबले जिरीबाट भन्नुभयो। होइन डाक्टर साहब काठमाडौँबाटै, ए जे पाइदिए भन्नुभएको थियो मलाई। I still remember that. त्यसपछि he asked me next question के, ओके लामा तिमी काठमाडौँबाटै हिँड्छौ, वाट्स your significance भन्दाखेरि एकछिन त गुड क्वेसन, सिग्निफिकेन्स के हो त भन्ने खालको अलिक सोचाइ पऱ्यो। यो हिँडाइ मेरो जिन्दगीको सबैभन्दा लामो हिँडाइ हुन गइरहेको छ। This gonna be one of the biggest walk of my life. अनि अब सिग्निफिकेन्स के हो भन्दाखेरि चाहिँ I think since this gonna be the biggest walk of my life, I better enjoy हरेक सेकेन्ड। चाहे म यहाँबाट धुलिखेल जाँदाखेरि रोडमा हिँडेको किन नहोस्, धुलो खाँदै हिँडेको किन नहोस्, किन्जाको उकालोमा सास फुलेर फुवा फुवा गरेर हिँडेको किन नहोस्, अथवा माथि एभरेस्ट टुप्पोमै म हिँडेको किन नहोस्, I have to enjoy every second. And I got my answer, yes, that's my significance. त्यो बेला I change my itinerary र यसलाई अब अझै मोर इन्ट्रेस्टिङ पार्नलाई I added तपाईँको अब काठमाडौँबाट हिँडेर सगरमाथा चढ्ने त बन्यो, अब यसलाई अझै इन्ट्रेस्टिङ कसरी पार्ने भनेदेखि नाम्चेबाट लेफ्ट जाने हो, रेन्जो पास, चोला पास दुवै गर्ने हो, अनि बल्ल बेस क्याम्प जाने हो। यसै यसै हिँड्ने, यसै हिँड्ने। ल छ भन्दा we made it. तपाईँको त्यसरी मैले त्यसरी आइटिनरीहरू बनाएँ, किनभने तपाईँको I always had this thing in my head, never stop exploring. And this is why I came with North Face as well. मेरो मेन्टालिटी पनि मिल्छ, उहाँहरूको मोटो पनि मिल्छ, होइन? सो why not collaborate भन्ने तपाईँ, that's another reason why I came with North Face as well. So yeah, This is what happened. Let's move on to another one. That's my तपाईँको त्यो फोटो चाहिँ म एभरेस्ट चढेर आएपछि, मेरो बेस क्याम्पमा आएपछि one of the first photo हो। तपाईँले यस्तोमा पनि दाग देख्न सक्नुहुन्छ होइन। अब अहिले त सबै गइसक्यो, अस्ति त पुरै डढेको थियो। So yeah, that's the map. सानेपाबाट 5:30 बजे हिँड्यो अप्रिल 1मा। हिँड्दै हिँड्दै तपाईँको यस्तै 3 बजे 3:30 बजीतिर धुलिखेल पुग्यो। त्यसको भोलिपल्ट दोलघाट, अनि तपाईँ दोलघाटको अलि पर हेर्नु तपाईँ त्यहाँ स्क्रिनमा दुधगाउँ देख्नुहुन्छ। भुम्लो 4 दुधगाउँ चाहिँ तपाईँको कोसीपारी चाहिँ मेरो गाउँ हो। अनि तपाईँको यसमा मैले थोरै मेरो गाउँको कुरा जोड्न चाहेँ। So that's my beautiful village, sunset from my village. योभन्दा यस्तै लास्ट सेप्टेम्बर होला तपाईँको हाम्रो एउटा न्युज पोर्टलमा 3 महिनामा 7 मिलियन नेपाली युथ विदेश गयो भन्ने न्युज आएको थियो क्या। And my village is one example. यो एभ्री इयर खाली भएको भई भएको भई भएको भई छ होइन। Well, I'm blessed. मेरो फ्यामिलीहरू, मेरो मम ड्याड आज यहाँ हुनुहुन्छ। उहाँ चाहिँ टाइम टाइममा जानुहुन्छ गाउँमा। अब my mom is very much into this. उहाँले चाहिँ होइन मेरो ढोका खोल्नै भयो भने जानुपर्छ म त भन्नुहुन्छ। सो सी गोज there होइन। तर it's sad to see how my village is getting empty. अनि मैले के सोचेँ भने केही भएन भने पनि यो भुम्लो 4 दुध गाउँबाट एकजना मान्छे हिँडेर त एभरेस्ट गएको थियो नि भन्न त पाएँ नि, अब भन्न त पाएँ नि, त्यो त कसले लिएन नि अब होइन। त्यही भएर I have my village in my route. Again, I don't know what future holds for me र मेरो भिलेज भोलि पर्सि के छ मलाई थाहा छैन, तर I'm gonna try my best to be back once in a while and do what I can do. मेरो 15 वर्ष एक्सपिरियन्स म त्यसमा अवश्य पनि ल्याउनेछु। भन्दै क्रममा हामी हिँड्ने क्रममा तपाईँको त्यहाँबाट अगेन एज you can C हिँड्दै हिँड्दै सैलुङ मैना पोखरी हुँदै तपाईँको ठ्याक्कै जिरी पुग्न मलाई 8 दिन लाग्यो। जिरी पुग्न 8 दिन लाग्यो। त्यसपछि तपाईँको वान्स तपाईँको जिरी पुगेपछि तपाईँको अझै घुम्दै घुम्दै तपाईँको हामी यसरी गयौँ। तपाईँको यसरी that's the route I took होइन। जिरीबाट माथि तपाईँको अब यसपछि तपाईँको सर एडमन्ड हिलरी र तेन्जिङ नोर्गे शेर्पाले जुन बाटो पक्रिनु भएको थियो त्यो बाटो हुँदै म गएँ। म उहाँ जुन जुन बाटो हिँड्नुभयो त्यही त्यही बाटो हिँड्ने भन्दिनँ, किनभने whenever I was designing this project मेरो दिमागमा के थियो भने लामा भाइ तिमी त अब यो फिल्डमा आएको 15 वर्ष भइसक्यो, I think it's a high time for you to do something on yourself. तिमीले अब कुनै यस्तो एउटा काम गर्नुपर्छ जब जुन कामले तिम्रो जीवनमा इम्प्याक्ट, तिम्रो आफूलाई भोलि पर्सि यस खुसी हुने काम गर्नुपर्छ भन्दाखेरि so that's the route. So सबै बाटोहरू मैले उहाँको हिँडिनँ। सो अलिअलि अलिअलि गर्दै छुँदै छुँदै चाहिँ म डेफिनेटली गएकै हो। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई म के भन्न चाहन्छु भने नो म्याटर what हाम्रो देश यस्तो राम्रो छ। हेर्नुहोस्, मेरो काम त ट्रेकिङ गाइड हो अनि होइन, म त धेरै घुमेको छु, त्यही भएर मलाई विश्वास गर्नुभयो हुन्छ तपाईँहरूले होइन। 15 वर्ष भयो घुमेको, म अब लगभग लगभग नपुगेको ठाउँ कहीँ पनि छैन होला। तर यति राम्रो छ हाम्रो देश, यति राम्रो छ हाम्रो देश। यो यात्रा क्रममा मेरो आफ्नो देशले रङ बदलेको, हरियोबाट बिस्तारै खैरो हुँदै सेतो गएको, तपाईँको देशको आकार बदलेको, सुरुमा रुखहरू अनि बुस भएर ढुङ्गा चट्टान हिउँमा पुगेको, त्यो तपाईँको अहिले मेरो यहाँ दिमागमा if it's यो पोसिबल भएको भए म टाइम ल्याप्स गर्थेँ होला क्या, सुर्र घुम्थ्यो होला क्या। So it's that beautiful. अब so this one of look at that. आमामामामामा, अनि यो जोक हो यो होइन नि, मान्छे बेहोस हुन्छ यो देख्यो भने यार, म झन्डै बेहोस भएको जब कि म 15 वर्ष भइसक्यो हिँडेको, हेर्नुहोस् है। अनि यसरी तपाईँको घुम्दै हिँड्दै मान्छेहरूलाई बाटोमा सहयोग गर्न खोज्दै त्यो काठको भारी 80 किलो थियो, बोक्न खोज्दा झन्डै घाँटी मान्छे। अनि म त सहयोग गर्न खोजेको हिरो भएर सकेन, अनि फेरि झन् लडेँ छोडेँ नि त्यसपछि। तर दाइसँग मिठो गफसफ भयो बाटोमा यसरी तपाईँको खाना पकाउँदै होइन, यसरी खाना पकाउँदै, किनभने कुनै कुनै तपाईँको ठाउँमा चाहिँ होटेल ठ्याक्क भेट्दैन थियो क्या। सो ग्यास स्यास सबै बोकेर लगेको थियो हामीले। अनि यसरी सो यो चाहिँ एउटा सानो त्यो किन्चाको कलममा यो दिदीको सानो पसल रहेछ। तपाईँहरूले त्यो अर्को सोच्नु भयो, त्यो अर्को होइन है, त्यो चिया हो है, चिया चिया, that's nothing else. अनि पछि फेरि ओहो भन्नु होला फेरि। अनि उहाँको चिया खेती रहेछ, आमाले फलाउने रोप्ने, छोराले बेच्ने, कति रमाइलो, कति राम्रो, गुड फ्यामिली होइन। सो उहाँसँग बसेर उहाँको कथा सुन्यो। घुम्दै गर्दा गर्दा तपाईँको 15औँ दिनमा ठ्याक्कै लुक्ला। मैले कहिल्यै सोचेको थिइनँ, मलाई लुक्ला घुम्दा 15 दिन लाग्छ भनेर। लुक्ला पुग्यो। I know this is not the best photo of Lukla you have seen होइन। म थाकेको थिएँ, मैले यसरी खिचेको। त्यसपछि हामी बेलुका फाक्दिङमा गएर बस्यौँ। हाम्रो फाक्दिङको नङ भाइ यहाँ हुनुहुन्छ। नङ भाइ, thank you so much for hosting us. Okay, let's do this. No, no, no. I get overwhelmed, होइन। So Nawang भाइ, thank you so much for hosting us. It was really good to be there. अनि पछि त्यसपछि अगेन we move forward. अनि नङ भाइकोमा एप्पल जुस बवाल खतरा, fresh apple juice, very good. Move down to Namche. नाम्चेको पासाङ वैश्य दाई अहिले यहाँ हुनुहुन्न, उहाँलाई पनि धेरै धेरै धन्यवाद। 2 दिन 3 दिन हामीलाई राख्नुभयो, जाने बेला 2 दिन, आउनु बेला 1 दिन। अचु पासाङलाई यहीँबाट मेरो मुरबी धन्यवाद। त्यसपछि we went left towards, ए यो पनि नेक्स्ट गर्नुपर्छ नि, फेरि बोलाइ बोलाइ हुन्छ, यो पनि नेक्स्ट गर्नु पऱ्यो नि। ओ हेर्नु त, आम यस्तो खतरा सर्ट छ है, पुरा फिल्म जस्तो क्या, क्याराभ्यान टाइपको। अनि तपाईँको यो चाहिँ तपाईँको ठ्याक्क थामे जाने बेलामा बाटोमा है को हो। तपाईँको हामी रेन्जो पास गर्दै, चोलो पास गर्दै, दुइटा पास गरेर हामी फाइनली तपाईँको यो चाहिँ लुङदेन जाने बाटोमा। So that's the bag of Summit series that I'm putting on. A very comfortable bag for mountaineering, guys. यसपालि यो ब्याग धेरै थियो माथि। It was really good to see how North Face is producing advanced technology को सामानहरू every time. तपाईँको डिफ्रेन्ट साइजमा पाउनु रहेछ, मलाई सानोमा पाउँछ भन्ने थाहा थिएन, but I saw that. भनेपछि सो मुभ डाउन गऱ्यो। त्यसपछि हामी तपाईँको गोके पुग्यो। गोकेमा 2 दिन बस्यो। गोकेमा नि अचु पासाङ थाङकेनलाई मेरो यहीँबाट धेरै धेरै धन्यवाद। Thank you for hosting us. Achu Pasang took us very good care of us. खालि उहाँको केही भयो कि नेक्स्ट क्वेसन भनेको लामा के खाने, लामा के खाने, खानुपर्छ, चढ्नुपर्छ। So very very nice of you. So Achu Pasang, thank you so much. त्यसपछि we move on into Thaknak, जहाँ हाम्रो उद्घोषक सोनामको घर छ, होटेल छ। सो सोनामलाई पनि यहाँबाट फेरि एकचोटि धन्यवाद। सोनाम हामीलाई एक दिन राख्नुभयो, पाल्नुभयो। Thank you Sonam, thank you so much. सोनामको होटेलको चाउमिन आमामामामा 4:30 कि 5 बजे पनि खाएको हामीले, ब्रेकफास्ट चाहिँ चाउमिन खाएर हिँडेको, कति मिठो होला अब सोनाम बवाल। तपाईँको यसरी गर्दा गर्दै so this is a bit of glacier that we crossed. मलाई यो सर्ट चाहिँ एकदम मन परेको थियो, त्यो सानो पोखरी, त्यो मेल्ट, त्यो आइसहरू मेल्ट भएर आएको र पछाडिको हिमाल, यो सर्ट मलाई मन पऱ्यो। यसरी घुम्दै घुम्दै तपाईँको हामी जोङ्ला पुग्यो। जोङ्लामा जोङ्ला इनको आई यहाँ हुनुहुन्न, मैले उहाँलाई आउनु भनेको थिएँ, सायद के अरे उहाँ दिङबोचेमा रहेछ। सो माया आईलाई पनि मेरो यहीँबाट धन्यवाद, thank you for hosting us. जोङ्लामा पनि एकदमै मजा आयो। यो फोटो सरस्वती हेर्ने हो भने this looks like the photo that AI produces nowadays. 2024मा चाहिँ तपाईँको एआईले प्रड्युस गर्ने फोटो छ, तर but again this is a real photo होइन, it's so beautiful. So तपाईँको म हिँडेको 15 वर्ष भयो, त्यो चोला पासपट्टिको पार्ट म गएको थिएन। त्यस तपाईँको when I was walking there I was getting emotional क्या, on just looking how beautiful it is. आमा डब्लुको त्यति राम्रो भ्यू मैले अहिलेसम्म देखेको थिएन। So if guys ever plan ट्रेकमा 3 पास गर्ने बेला चोला पासको मुनि on the way Dzongla, watch out for those views, they are very beautiful. Look at this now. अघि मैले भने जस्तै कुनै भिरमा तपाईँको तल सुन्तला फलेर माथि हिउँ पर्थ्यो भने अब हुँदा हुँदा चेन्ज हुँदा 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 तपाईँको यो खालको स्ट्रक्चरमा आइपुगेको थिएँ म होइन। I don't know how many days it was for me. त्यसपछि ठ्याक्क 24 दिनमा हामी एभरेस्ट बेस क्याम्प आइपुगेँ। तपाईँको एभरेस्ट बेस क्याम्प आइपुग्यो। So that's beautiful. तपाईँको एभरेस्ट बेस क्याम्प राम्रो छ, मजाको ठाउँ, रियली नाइस। त्यो सबै तपाईँको आइसको ढिकाहरू हो। वेयर बिफोर we climb हामी के गर्छौँ भने तपाईँको before we climb we go and practice. तपाईँको यो खालको ट्रेनिङ हुन्छ हामीलाई। त तपाईँको एउटा त्यो सानो फोटो मात्र हो, तर ट्रेनिङ अर्को दुई तिन किसिमको हुन्छ होइन। त्यसपछि तपाईँको अनि अक्लामाटाइजेसन तपाईँको, किनभने म त 8000 माथि जानेछु नि त, त्यही भएर मलाई त्यसमा युज टु हुनलाई हाम्रो कम्पनीको प्लान अनुसार so I went and climbed Lobuche. तपाईँको सगरमाथा चढ्न अगाडि म लबुचे पनि चढेँ मे 27मा। सो तपाईँको यो चाहिँ लबुचेको फोटो हो। ब्युटिफुल वेदर। तपाईँको भन्छ नि इङ्ग्लिसमा for the better view sometimes you have to climb high भन्छ नि, this is the example. ल हेर्नुहोस् त, आमामा, this is terrific. वरिपरि म त एकछिन त कुन चाहिँ फोटो खिच्ने भनेर हैरान भएको थिएँ त्यहाँनिर। It's all like this. त्यसपछि फेरि बेस क्याम्प आयो फर्केर।
होइन, रेस्ट भयो। त्यसपछि फाइनली the day came. तपाईँको 14 मेमा यसरी हामीले बिस्तारै तपाईँको अब सबै सामानहरू प्याक गर्न थाल्यौँ। Let me come back to why I came to North Face again भन्ने कुरामा तपाईँको नर्थ फेसको एउटा स्पेसल क्याटेगोरी छ, समिट सिरिज भन्ने। अघि शान्तिले पनि भन्नुभयो, जसरी तपाईँको एउटा प्रपर इक्विपमेन्ट र माइन्डसेटको कम्बिनेसन भयो भने स्काई जस्ट लिमिट भनेर। नर्थ फेसको यो स्पेसल क्याटेगोरी चाहिँ तपाईँको यस्तै हाई एलिभेसनमा एकदमै पर्वतारोहणको कठिन कठिन पार्टहरूमा जाँदाखेरि चाहिँ क्लाइम्बर्सहरूलाई कसरी सेफ राख्ने भन्ने सोचाइले बनाएको नामै Summit Series. So as you can see all those things there, त्यो मेरो स्लिङ ब्याग पनि तपाईँको -40 डिग्री सेल्सियससम्म जाने मजाको समिट सिरिजको हो। मलाई ज्याकेट र मेरो त्यो हिमालयन सुट पनि तपाईँको समिट सिरिजको हो। सो तपाईँको सुपर लाइट अनि मान्छेलाई तपाईँको कति साथीहरूले चाहिँ यता ढाडमा चिसो भयो भन्नुहुन्छ, तर this was like very good, perfect, त्यस्तो खालको केही इस्यु आएन। So once again I would like to thank North Face for producing this kind of एकदमै एक्सक्लुसिभ प्रडक्ट्सहरू टु मेक अस सेफ। 15 तारिक राति 1 बजे यसरी पूजा गरेर हामी अब हाम्रो भाग्यमा के छ भनेर यसरी हिँड्यौँ अब खोज्नलाई। तपाईँको यसरी खुम्बु आइसफलमा ए लाइन लाग्यो, बत्ती बाल्यो, हिँड्यो, झ्याम के झ्याम एकपछि अर्को गर्दै गर्दै हिँड्ने। भोलि बिहान घाम लाग्छ, हामी अझ हिँड्दैछौँ। तपाईँको यो तपाईँको माथि कहीँ बिचतिरको हो। अनि अर्को यो फोटो तपाईँको यसपालि एउटा ह्याङ्गिङ मात्रै थियो, त्यो ह्याङ्गिङको अलिकति माथिको भागमा हो है। Very beautiful day, very beautiful day त्यो बेला। अनि तपाईँको यो चाहिँ अनि तल घरे बसियालबाको गाउँ होइन, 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 ढाँटेको यो चाहिँ क्याम्प वान। ल हेर्नुहोस् त, आमामा है, खतरा छ नि त। तपाईँहरू कति पुग्नु भएको छैन होला क्याम्प वानमा, ल आज पुग्नुहोस् न। ए यही हो तपाईँहरूको क्याम्प वान। अगाडिको साथीहरू बसिदिनुहोस्, उहाँ त पत्रकार, उहाँ त बस्नु मिल्दैन होला हौ, फेरि भरे आउँदैन फेरि पत्रिकामा, होइन त, आउनु पऱ्यो नि पत्रिकामा, फेरि गाह्रो छ। So this is camp one, very beautiful. तपाईँको फर्स्ट टाइम क्याम्प वान पुग्दाखेरि मेरो भन्छ हामीले फाट्यो भन्छ नि, हो त्यही भएको थियो। It was one of the toughest thing I did in long term, के अरे लङ टाइममा होइन, बट अगेन ब्युटिफुल। यो क्याम्प वानको अलि माथि हेर्नुहोस् न, जता हेरे पनि राम्रो के, ढाँटेको होइन, झुकेर क्यामेरा यसरी खिच्यो भने खिचेको हुँदैन, वाह वाह फोटो आउँथ्यो। अब this is all the examples, एकदम राम्रो। So this is camp two. Camp टूबाट तलको क्याम्प वान अलिक उता त्यो घामको किरण छ नि, त्यहाँनिर क्याम्प वान छ। यो क्याम्प टू हो तपाईँको। This was again another beautiful evening at camp two. तपाईँको यो सबै भएपछि एक दिन रेस्ट बसेपछि we all were ready to go for the final thing, summit push. अनि क्याम्प टूबाट तपाईँको camp three, this is camp three. Camp थ्रीमा गएपछि तपाईँको मेरो उसले अलिकति रोमाञ्चक मोड लियो मेरो यात्राले। क्याम्प वान तपाईँको बेस क्याम्प त्यो रोटेसन सकेपछि बेस क्याम्पबाट तपाईँको क्याम्प टू जान नो प्रब्लम, ड्याम कि ड्याम भने चाहिँ मजाले हिँड्यो, वाह अरे ल ठिक छ, गुड गुड जब भने आफूले आफूलाई। क्याम्प वानबाट अनि क्याम्प टूबाट क्याम्प थ्री गयो, मजाले हिँड्यो। क्याम्प टूबाट क्याम्प थ्री जाँदाखेरि अब again this is again beauty of nature and our body क्या। एडभेन्चर किन अलिकति मजा आउँछ भन्दाखेरि कुराको ठेगान नहुने क्या। I was expecting मेरो जिउले मलाई त्यसो हुन्छ भनेर। तपाईँ क्याम्प थ्रीबाट क्याम्प फोर जाने बेलामा के भयो के भयो, खुट्टा त मरेकै सरे भयो, सर्दै सर्दैन, सर्दै सर्दैन। एनी how तपाईँको क्याम्प फोर पुग्यो। अनि फेरि तपाईँ कस्तो हुन्छ भने क्याम्प थ्रीबाट क्याम्प फोर गएपछि त्यही बेलुका 4-5 घन्टा रेस्ट गरेर हामी समिट पुस गर्छौँ। वेयरएज मेरो केसमा म 2 घन्टा अगाडि मात्रै पुगेँ and I was still very tired. अनि my team moved on and went on for 19th as planned, but I had to stay back because my health didn't allow me. अनि निम्देन सर यहीँ हुनुहुन्छ, thank you so much sir for helping me arrange the logistics. हाम्रो निम्देन सर हाम्रो टिमको लिडर, काइन्ड एक्सपिरियन्सको उहाँ को-ओनर पनि हुनुहुन्छ। उहाँले मलाई एकदमै हौसला प्रदान गर्नुभयो र नेक्स्ट डेको लागि 20 तारिक 19मा भनेको थिएँ, तर 20 तारिकको लागि मलाई अर्जुन हिमालय सबै सामानहरू फेरि मिलाइदिएर he help me a lot. And then त्यसपछि which also made me possible to go and get this photo. ताली बजाउनु, ताली ताली अब ताली। अब त टपमा पुग्यो नि त, टपमा त गर्नुपर्छ नि होइन, त ताली बजाउनुपर्छ नि त।
सो मुठी पनि यस्तो भएको छ होइन, यस्तो छ, यस भनेको छ। त्यो बेला शान्ति दिदी यस्तो याद आयो, ओहो अब चाहिँ मलाई मार्ने भएन, अब चाहिँ म पुग्यो। अनि यो यात्रा क्रममा मलाई एकदमै पावर दिने, मलाई एकदमै फिलअप गर्ने मेरो अर्को सपोर्टर हुन्थ्यो माउन्टेन म्यान सुनिल दाईहरू यहाँ हुनुहुन्छ। Thank you so much team mountain man. अनि यो यात्रा क्रममा तपाईँको सगरमाथा जस्तै अडिग अटल एकदमै सपोर्टिभ भएर बस्ने मेरो जीवनसाथीलाई धेरै धेरै धन्यवाद। एकपल्ट उठेर हात यस्तो गरिदिनु नि त। हो, उहाँ नै हो यो। यो फोटो हाल्छु भनेर उसले मैले त्यो बनाएको थिएँ कि। अब so this is the photo, अब अझै त्यो video. So when I was up there होइन, I saw few things on how तपाईँको हाम्रो क्लाइम्बर्सहरू गाइड्सहरूले उ गर्नुहुन्छ होइन। So this is the small video that I made when I was up to. हाम्रो के हुँदो रहेछ भने यहाँबाट तपाईँको झोलामा आफ्नो स्पोन्सरको ब्यानर लिएर गयो, सबै गयो, फोटो खिच्यो नि, त्यहाँ गएपछि त्यही फालिदिने क्या, त्यही फालिदिने, टुप्पै फालिदिने। जब कि हामीले अब सगरमाथा भनेको हाम्रो भगवान् पनि भन्छ। So what I did was म चाहिँ त्यहाँ पुग्नु अगाडि अलिक पर समिटको अलिक परबाट नै मैले I bowed saying thank you, ब्लेसिङको लागि सबै कुरा राम्रो भयो, धन्यवाद भने अनि गरेँ। भरे मान्छेहरू आउँदै स्पोन्सरको ब्यानरको फोटो खिच्दै खिचेपछि सुत त्यही। सो त्यसको लागि I made a small video जसमा मलाई मजाले हेल्प गर्नुहुन्छ। यो फोटो राम्रो छ है,
लास्ट स्लाइड हो, लास्ट स्लाइड सक्यो है।
दुईजना ngिचकै हाँसेको, क्लोजअपको एडमा ठिक हुन्छ होला यो। So this is the video I made when I was there. अनि मैले त्यो गाइडलाई त समातेर अँ टिप कि टिप भनेर टिप्न लगाएर छोडेँ। क्याप्सन पढ्नु है, हावा चलिरहेको छ माथि।